फरेक्स ट्रेडिङमा पर्दा पछाडि के हुन्छ होला? त्यहाँ ब्रोकरहरूको एउटा छुट्टै गोप्य संसार छ। आज हामी त्यही संसारभित्र छिर्दैछौँ र फरेक्स हेजिङ नीतिहरूको रहस्य खोल्दैछौँ, जसले हरेक ट्रेडरको ट्रेडलाई प्रत्यक्ष असर गर्छ।
ल, सुरु गरौँ है त। जब कुनै ट्रेड प्लेस गरिन्छ, त्यो वास्तवमा जान्छ कहाँ? सुन्दा त सामान्य प्रश्न लाग्ला, तर यही प्रश्नले हामीलाई ब्रोकरको सिस्टमभित्रको एउटा निकै जटिल यात्रामा डोर्याउँछ।
ल, हाम्रो पहिलो खण्ड, ट्रेडको त्यो गोप्य यात्रा। हरेक ट्रेडले ब्रोकरको सिस्टमभित्र एउटा गोप्य यात्रा सुरु गर्छ। यो स्क्रिनमा देखिने नम्बर मात्रै होइन, बरु यो त ब्रोकरको लागि जोखिम र रणनीतिको एउटा कथाको सुरुवात हो।
अब यहाँ मुख्य कुरा के छ भने फरेक्स ब्रोकरको लागि हरेक ग्राहकको ट्रेडले बजारको जोखिम निम्त्याउँछ। किन? किनभने ब्रोकर सधैँ ट्रेडको अर्को पक्षमा अर्थात् काउन्टर पार्टीको रूपमा उभिन्छ। यसको मतलब उनीहरूले हरेक पोजिसनको जोखिमलाई एकदमै सक्रिय भएर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अनि यहीबाट सुरु हुन्छ हाम्रो दोस्रो खण्ड, ब्रोकरको जोखिम दुविधा। अब ब्रोकर एउटा दुविधामा पर्छ, यो जोखिमलाई कसरी व्यवस्थापन गर्ने त? हो, यही प्रश्नबाट नै उनीहरूको हेजिङ नीतिहरूको आवश्यकता सुरु हुन्छ र यिनै नीतिहरूले ट्रेडरहरूलाई प्रत्यक्ष असर पार्छन्।
ल, अब यो बजार जोखिम अर्थात् मार्केट रिस्क भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यो कुनै पनि पोजिसनमा मूल्य उल्टो दिशामा गयो भने हुने घाटाको जोखिम हो। जब कुनै ट्रेडरले पोजिसन लिन्छ, ब्रोकर त्यो जोखिमको ठिक अर्को छेउमा हुन्छ अनि उसले त्यो सम्भावित घाटालाई जसरी पनि व्यवस्थापन गर्नुपर्छ।
अब यो जोखिम व्यवस्थापन गर्न ब्रोकरसँग खासमा दुईवटा मुख्य विकल्प हुन्छन्। पहिलो, ट्रेडलाई इन्टर्नलाइज गर्ने, भन्नुको मतलब जोखिमलाई घरभित्रै इन हाउस राख्ने अनि अरू ग्राहकको ट्रेडसँग मिलाएर अफसेट गर्ने। अनि दोस्रो, ट्रेडलाई हेज गर्ने, मतलब त्यो जोखिमलाई बाहिर कुनै अर्को वित्तीय संस्थामा सारिदिने। यहीँबाट हामी हाम्रो तेस्रो खण्डमा पुग्छौँ, ए बुक विरुद्ध बी बुक। अब इन्डस्ट्रीमा यिनै दुई जोखिम व्यवस्थापन मोडलहरूका लागि केही खास शब्दहरू प्रयोग हुन्छन्, ए बुक र बी बुक। सुन्दा त सामान्य लाग्ला, तर यी शब्दहरूले ब्रोकरले कुनै ट्रेडलाई कसरी ह्यान्डल गर्छ भन्ने बारे एकदमै गहिरो अर्थ राख्छन्।
यहाँ यी दुई मोडलहरू बीचको मुख्य फरक प्रष्ट देख्न सकिन्छ। ए बुक मोडलमा के हुन्छ भने ब्रोकरले ट्रेडलाई बाहिर कुनै लिक्विडिटी प्रोभाइडर, मतलब ठूला वित्तीय संस्थाहरूलाई पास गरिदिन्छ अनि ब्रोकरले कमाउने भनेको स्प्रेड वा कमिसनबाट मात्रै हो। यहाँ स्वार्थको द्वन्द्व एकदमै कम हुन्छ। तर बी बुक मोडलमा ब्रोकरले ट्रेडलाई आफैसँग राख्छ र ट्रेडरको विरुद्धमा एक किसिमले बाजी नै लगाउँछ। यदि ट्रेडरले गुमायो भने ब्रोकरले कमाउँछ। अब सोच्नुहोस् त, यहाँ कति ठूलो स्वार्थको द्वन्द्व सृजना हुन्छ। तर वास्तविकतामा कुरा यति सिधा पनि छैन है। धेरैजसो ब्रोकरहरूले ए बुक र बी बुकको एउटा मिश्रण प्रयोग गर्छन्, जसलाई हाइब्रिड मोडल भनिन्छ। उनीहरूले कुनै ट्रेडलाई अलिकति हेज गर्ने, अलिकति नगर्ने पनि गर्न सक्छन्। अझ सी बुक जस्ता जटिल रणनीतिहरू पनि अपनाउँछन्, जहाँ उनीहरूले झन धेरै जोखिम लिइरहेका हुन्छन् र यी अभ्यासहरू समयसँगै परिवर्तन भइरहन्छन्।
अब आउँछ चौथो खण्ड, लुकेको काउन्टरपार्टी जोखिम। चाहे ए बुक होस् वा बी बुक, यहाँ एउटा लुकेको खतरा छ जसले ट्रेडरको पुँजीमा सिधै असर पार्न सक्छ। हो, यसलाई भनिन्छ काउन्टरपार्टी जोखिम वा काउन्टरपार्टी रिस्क र यो सबै ब्रोकरले कसरी हेज गर्छ भन्ने कुरामा निर्भर हुन्छ।
ल हेर्नुहोस्, जब कुनै ब्रोकरले ट्रेडलाई हेज गर्छ, उसले आफ्नो पैसा अर्थात् मार्जिन लगेर लिक्विडिटी प्रोभाइडरसँग जम्मा गर्छ। यो ठ्याक्कै त्यस्तै हो जसरी कुनै ट्रेडरले ब्रोकरसँग मार्जिन राख्छ। यही प्रक्रियाले जोखिमको एउटा साङ्लो, एउटा चेन नै सिर्जना गर्छ। अब यो जोखिमको साङ्लोले काम कसरी गर्छ त? कल्पना गरौँ है, यदि त्यो लिक्विडिटी प्रोभाइडर नै डुब्यो भने के हुन्छ? पहिलो कुरा, ब्रोकरले त्यहाँ जम्मा गरेको आफ्नो मार्जिन गुमाउँछ अनि यदि त्यो घाटा धेरै ठूलो भयो भने ब्रोकर आफै टाट पल्टिन सक्छ र अन्तमा ट्रेडरको पैसा जोखिममा पर्छ, किनभने ब्रोकरले आफ्नो दायित्व नै पूरा गर्न सक्दैन।
यसले हामीलाई पाँचौं खण्डमा ल्याउँछ, पारदर्शिता किन महत्त्वपूर्ण छ। त्यसो भए यस्तो जोखिमबाट बच्न के गर्न सकिन्छ त? यसको समाधानको एउटै मुख्य साँचो हो, पारदर्शिता।
यसको मतलब एक ट्रेडरको रूपमा केही महत्त्वपूर्ण प्रश्नहरू सोध्न एकदमै आवश्यक छ, जस्तै ब्रोकरसँग उसको हेजिङ नीतिको लिखित कपी माग्ने।
त्यो नीतिमा उनीहरूले कसरी हेज गर्छन् र उनीहरूका लिक्विडिटी प्रोभाइडरहरू को को हुन् भन्ने कुरा प्रष्ट उल्लेख हुनैपर्छ। अनि यदि ब्रोकरले यो जानकारी दिन आनाकानी गर्छ वा मान्दैन भने त्यसलाई एउटा ठूलो रेड फ्ल्याग वा खतराको सङ्केत मान्नुपर्छ।
यो एउटा कुरा सधैँ याद राख्नुपर्छ, ब्रोकरले विश्वास कमाउने एउटै मात्र तरिका भनेको पारदर्शिता हो। एकदमै सही कुरा हो। यदि कुनै ब्रोकर आफ्नो काम कारबाहीबारे खुला छैन भने उनीहरूमाथि कसरी विश्वास गर्ने?
ल, अब हाम्रो अन्तिम छैठौं खण्ड कार्यान्वयन महत्त्वपूर्ण छ। तर अन्तमा कुरा के हो भने यो बहस एबुक र बीबुकको मात्रै होइन। योभन्दा पनि महत्त्वपूर्ण कुरा अर्कै छ, जुन कुरा हरेक ट्रेडरका लागि सबैभन्दा बढी मायने राख्छ।
त्यसैले मुख्य कुरा ब्रोकरले कुन मोडल चलाउँछ भन्ने मात्रै होइन। अन्ततः सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सही मूल्य र अर्डरहरूमा कस्तो गुणस्तरको एक्जिक्युसन पाइरहेको छ। के उचित मूल्य र भरपर्दो अर्डर फिलहरू प्राप्त भइरहेको छ त? हो, वास्तविक प्रश्न त यो पो हो।
एउटा कुरा के निश्चित छ भने हरेक ट्रेडमा ब्रोकर नै काउन्टर पार्टी हो। यो सबै जानकारीपछि हरेक ट्रेडरले सोच्नै पर्ने एउटा प्रश्न छ, वास्तवमा कोसँग ट्रेड भइरहेको छ?